आफूमा। र अबको क्रममा हामी आजको एकदमको गजबको सेसन लिनेछौँ र केही बेरमा हाम्रो नेपोलियन राई सर पनि जोडिनुहुनेछ। र अहिलेको लागि चाहिँ लर्निङ स्टाइल भन्ने महत्त्वपूर्ण टपिकमा आफ्नो प्रस्तुति हजुरहरूलाई प्रशिक्षण गरिदिनु हुनको लागि यसै संस्थाको वरिष्ठ प्रशिक्षक, आदरणीय व्यक्तित्व र मृदुभाषी श्री रिना शाक्य म्यामलाई हजुरहरूमाझ यस स्क्रिनमा आमन्त्रण गर्दै म भने अहिलेको लागि बिदा हुन्छु। आउँदै हुनुहुन्छ रिना शाक्य म्याम, फ्लोर हजुरको म्याम।
धेरै धेरै धन्यवाद आदरणीय अनिता बल लामा म्यामलाई। शिक्षण एउटा यस्तो पेसा हो जसले बाँकी रहेको सबै पेसालाई जन्म दिन्छ। नमस्कार, म रिना शाक्य, जन्मघर काठमाडौँ, पेसाले शिक्षक, मोटिभेसनल स्पिकर र टट सर्टिफाइड ट्रेनर। पक्कै पनि हजुरहरूले आजको टपिक त थाहा पाउनु भइसकेको छ, लर्निङ स्टाइल। अब के हो त लर्निङ स्टाइल भनेर हजुरहरूलाई ज्ञान पनि होला, भए पनि आज हामी छलफल गर्छौँ, केही कुराहरू सेयर गर्छौँ होइन। त्यसै गरी हजुरहरू यो स्क्रिनमा मैले एकदमै मजाले हजुरलाई देखिरहेको छु र अरू सर म्यामहरू जति पनि हुनुहुन्छ हजुरहरूले पनि आफ्नो क्यामेरालाई अन गर्नुहोला है। अनि कुनै जिज्ञासाहरू भएमा हजुरले आफ्नो कपीमा पनि टिपोट गर्नुहोला र मेरो प्रेजेन्टेसन सकिसकेपछि हजुरहरूको जिज्ञासा हामी सँगसँगै नै मेटाउने नै छौँ। त्यति भन्दै गर्दा हजुरहरूको पक्कै पनि क्यामेरा अन भएको मैले देखिरहेको छु। सबैभन्दा पहिला हामी चाहिँ क्लासमा हुँदाखेरि एकदमै अटेन्सन भएर बस्नुपर्छ है। त्यो भन्नु अगाडि हजुरहरूले हजुरको मोबाइलमा एसएमएस भन्ने वर्ड या एसएमएसलाई त हजुरहरूले सुन्नुभएको छ या देख्नु भएको छ है, जानकारी पनि छ हजुरलाई पक्कै पनि है। अब यो एस भनेको के हो त? हामी क्लासमा बस्दाखेरि कसरी बस्नुपर्छ? एस भन्ने बित्तिकै हाम्रो स्ट्रेट ब्याक है। स्ट्रेट ब्याकलाई हामीले के पछाडिको ब्याकलाई के गर्छौँ त? स्ट्रेट गर्छौँ है। त्यसै गरी एम भन्ने बित्तिकै के हो त? एसएम भयो। एम भन्ने बित्तिकै माइन्डलाई एकदमै अलर्ट गर्छौँ होइन, जसले गर्दाखेरि हामीले क्लासमा भएका कुराहरू मजाले हामीले हाम्रो माइन्डमा स्टोर गर्न सक्छौँ होइन त। त्यसै गरी अर्को एस भनेको के होला सर म्यामहरू?
स्माइल।
स्माइल। अब कसरी बस्नुपर्छ त? स्माइल है। दिनभरि हामी काम गरेर एकदमै थकाइका साथ आएका छौँ नि होइन, यो क्लासमा त हामी मजाले बस्छौँ कि है, एकछिन भए पनि मजाले स्माइल गरेर बस्छौँ। खोइ त स्माइल सर म्यामको, मैले त देखिनँ त स्माइल त। प्रणिसा शाक्य म्यामको देखेँ, मिना चौलागे म्यामको देखेँ, शारदा अधिकारी म्यामको, वाउ। अनि त्यसै गरी सचिना अधिकारी म्यामको है। त्यसै गरी मैले यहाँ हाम्रो सरको खै त प्रगति शर्मा म्याम, हजुरको पी र एसलाई क्यापिटल गर्नुहोस् है। हामीले हाम्रो अक्षरको अगाडिको जुन लेटरलाई क्यापिटल गरेनौँ भने के हुन्छ भने हाम्रो माइन्डमा नेगेटिभ खालको विचारहरू आउन सक्छ, मैले गर्न सक्दैन कि, मैले कुनै प्रस्तुति राख्न सक्दैन कि भन्ने खालको हाम्रो नेगेटिभ माइन्ड चाहिँ हाम्रो आउन सक्छ। त्यही भएर हाम्रो अक्षरको नामको अक्षर होइन, लेटर अगाडिको लेटर चाहिँ क्यापिटल बनाउनु पर्छ है त प्रगति शर्मा म्याम। त्यसै गरी मैले यहाँनिर एसपी भण्डारी सरलाई पनि देखिरहेको छु है, क्यापिटल गर्नु होला हजुरको नाम अगाडिको लेटरलाई क्यापिटल गर्नुहोस् है। अब हजुर प्रशिक्षक बन्न गइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै बधाई छ, सफलताको शुभकामना पनि दिँदै म अब मेरो प्रस्तुतिलाई अगाडि बढाउँछु। हजुर रेडी हुनुहुन्छ? स्माइलका साथ थम्स अप पनि गर्नुहोला। रेडी हुनुहुन्छ है? Okay, thank you very much. ल, आज हजुरहरूले जानेकै कुराहरू सेयर गर्छु। मेरो स्क्रिन सेयर भयो है?
सेयर भइरहेको।
Okay, thank you. Learning styles है। लर्निङ स्टाइल्सलाई नेपालीमा सिकाउने शैली भनिन्छ, सिकाउने शैली। अब यो कहिले कहिले उत्पत्ति भएको थियो त? हेर्नुहोस् त, ईसापूर्व 334मा, 334मा यसको उत्पत्ति भएको थियो है। कसले गर्नुभएको थियो भने यो सिद्धान्त कसले राख्नु भएको थियो भने एरिस्टोटलले। उहाँले के सोच्नु भएको थियो भने हरेक व्यक्तिमा, हरेक मानवमा, हरेक विद्यार्थीमा होइन विशिष्ट प्रतिभा र सिपहरू हुन्छन् भनेर उहाँले सिद्धान्त राख्नु भएको थियो। कसले त? एरिस्टोटलले है। अनि त्यसै गरिकन एरिस्टोटलले व्यक्तिहरूको भिन्नताहरू पहिचान गर्न सक्ने शैलीहरूको अवधारणाको पनि गठन गर्नुभयो। अब व्यक्तिहरूमा त विभिन्न भिन्नताहरू हुन्छ होइन, लर्निङ स्टाइल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यसलाई चाहिँ कसरी पहिचान गर्ने हो त भनेर एरिस्टोटलले अवधारणाको गठन पनि गर्नुभएको थियो है। त्यसै गरी अब न्युजिल्यान्डका निल फ्लेमिङ्गोद्वारा 1987मा एक सिद्धान्तको विकास चाहिँ कसले गर्नुभएको थियो त? निल फ्लेमिङ्गोले, उहाँले गर्नुभएको थियो विकास है। उहाँ चाहिँ कहाँ बस्नुहुन्छ त? न्युजिल्यान्डमा। यति जानिसकेपछि अब जस्तै हाम्रो मैले यहाँनिर कसलाई देखेको छु भने शारदा अधिकारी म्याम, हजुरलाई चाहिँ के भन्नुभयो भने एउटा संस्थाले के भन्नुभयो भने म्याम हजुर त एकदमै, हजुरको बोली एकदमै मिठो छ म्याम, एकदमै राम्रो छ, त्यही भएर हजुरले हाम्रो विद्यालयमा आएर भनौँ न एउटा विद्यालयमा आएर कार्यक्रम चलाइदिनु पर्यो, त्यो पनि सकारात्मक सोचको बारेमा हजुरले हाम्रो संस्थामा आएर कार्यक्रम चलाइदिनु पर्यो भन्दै गर्दाखेरि पक्कै पनि हजुरले त सोच्नुहुन्छ अब सकारात्मक सोचको बारेमा त्यहाँ भएका सहभागीहरूलाई के के कुराहरू दिने हो त भन्ने कुराहरू त पक्कै पनि सोच्नुहुन्छ नि होइन शारदा म्याम?
हजुर म्याम।
सोच्नुहुन्छ। अब त्यो सोच्दै गर्दाखेरि हजुरले अब के गर्नुपर्छ त? तयारी गर्नु पर्यो। त्यो सहभागीहरूलाई के के दिने हो त, मैले त्यो विषयवस्तुमा के कुराहरू दिने हो त, किन दिने हो त है, त्यो पनि हजुरले सोच्नुहुन्छ। कसरी दिने हो, के कुरा लाने हो मैले भन्ने कुरा हजुरले विविध कुराहरू हजुरले यावत यावत कुराहरू चाहिँ हजुरले सोच्नुहुन्छ होइन। त्यसको लागि अब पहिला सुरुमा आफू रेडी हुनु पर्यो होइन, आफू रेडी हुनु पर्यो। धेरैभन्दा धेरै हामीले गुगलहरूमा सर्च गर्नु पर्यो, किताबहरू पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, कति धेरै कुराहरूलाई हामीले वाच गर्नुपर्ने हुन्छ, लर्न गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ। अनि धेरै प्र्याक्टिस गरिसकेपछि मात्र बल्ल के गर्नुहुन्छ त हजुर त्यो प्रस्तुतिका लागि रेडी हुनुहुन्छ नि होइन। त्यसपछि त्यो प्रस्तुति कस्तो हुन्छ त म्याम?
हो म्याम।
गजब हुन्छ, एकदमै राम्रो हुन्छ, फ्रुटफुल हुन्छ नि, सबैले मन पराउनुहुन्छ।
सबको हुन्छ।
भनेपछि त सबैभन्दा पहिला गर्ने काम भनेको के हो? वाइलाई ध्यान दिनुपर्छ, वाटलाई ध्यान दिनुपर्छ, हाउलाई र what if के हो त उद्देश्य है, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गर्दा गर्दै मैले यहाँनिर the learning pyramid भनेर पनि लिएर आएको छु। हेर्नुहोस् त, लिट्रेचरबाट जम्मा 5% मात्र पाउने रहेछ है सहभागीहरूले। त्यस्तै गरी रिडिङ ओन्ली 10% है। त्यस्तै गरी अर्को छ अडियो भिजुअल 20% है। अनि डेमोन्स्ट्रेसन को साउना है, डेमो गरेर देखाउँदाखेरि 30% उहाँहरूले लिनुहुन्छ सहभागीहरूले। त्यस्तै गरी अब डिस्कसन पनि गराउनु पर्ने हुन्छ, ग्रुपमा ग्रुपहरू बनाएर पनि हामीले गर्न सक्छौँ होइन। त्यो गर्दाखेरि पार्टिसिपेन्ट्सहरूले 50% लिने गर्दछन् है। त्यति मात्र नभइकन practice by doing, practice practice गराउँदै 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 अगाडि बढायौँ भने 75%। जस्तै हजुरहरू पनि क्लासमा आउनु भइसकेपछि हजुरले पनि आफ्नो आफ्नो भूमिकामा रहेर हजुरले प्रस्तुत गर्नुभएको थियो। त्यो भनेको के हो त? एउटा प्र्याक्टिस हो नि त होइन। त्यो प्र्याक्टिस गरिसकेपछि हजुर के भयो त? हिजो अस्ति भन्दा पनि आज एकदमै गजब भइसकेको छ हजुरहरूको आजको प्रस्तुति होइन। त्यसै गरी अब अर्को लास्टमा के छ? Teaching others. अब अरूलाई दियो भने, आफूसँग भएको ज्ञान अरूलाई हामीले दियौँ भने के हुन्छ त? हामीले कति पर्सेन्ट प्राप्त गर्छौँ? 90% प्राप्त गर्दो रहेछ है। अब हेर्नुहोस् त, अब टाइप्स अफ लर्निङ स्टाइल भनेको छ। एकदमै हामी अब विषयवस्तुतिर आयौँ है। टाइप्स अफ लर्निङ स्टाइललाई हामीले भिएके मोडल पनि भन्ने गर्छौँ, भिएके मोडल। अब भी भनेको के होला त? भी भनेको के होला?
एकदमै नेट साह्रै स्लो भयो क्या हिजोदेखि यार।
भी भनेको के होला भनेर मैले यहाँ ममता सुब्बा म्याम, के हजुरलाई के जानकारी छ म्याम? भी भनेको के होला?
भी भने visual.
Okay, thank you very much. Visual, हेर्नुहोस् त, भिजुअल लर्नर्स है। त्यसै गरी ए भनेको अडिटरी लर्नर्स है। त्यसै गरी अर्को के भनेको काइनेस्थेटिक लर्नर्स। अब मैले यो किन भनेको होला जस्तो हजुरलाई फिल भएको हुनसक्छ। जस्तै हामी त प्राय प्राय शिक्षकहरू हुनुहुन्छ नि होइन, स्कुलमा मात्र हुँदैन, विद्यार्थीहरू मात्र होइन नि, Visual learners, auditory learners होइन, काइनेस्थेटिक लर्नर्स। हामी त एउटा ट्रेनिङ हलमा जानुपर्छ, हामी त एउटा हामीले ट्रेनिङ भएर एउटा प्रस्तुति गर्न जाँदाखेरि त्यहाँ सहभागीहरू पनि को को हुनुहुन्छ नि त? भिजुअल लर्नर्स पनि हुनुहुन्छ, अडिटरी लर्नर्स पनि हुनुहुन्छ होला होइन, त्यसै गरी काइनेस्थेटिक लर्नर्स पनि हुनुहुन्छ होला नि होइन। अब हामीले विषयवस्तु तयार गर्दाखेरि तिनैजनालाई इन्क्लुड हुने गरिकन हामीले के गर्नुपर्छ त? त्यो विषयवस्तुलाई रेडी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो प्रेजेन्टेसन एकदमै गजब हुन्छ, हाम्रो प्रेजेन्टेसन एकदमै दमदार हुन्छ है। मान्छेहरूले पनि के त त्यहाँ भएका सहभागीहरूले पनि मजाले हामीले दिएका कुराहरू ग्रहण गर्नेछन्, हो कि न त सर म्यामहरू? मनिषा कार्की म्याम हो, पक्कै हो नि होइन? ओके, हामीले यी चिजहरूलाई हामीले ध्यानमा राखेर चाहिँ हामीले कार्यक्रममा जानुपर्ने हुन्छ है त। भिजुअल लर्नर्स, अडिटरी लर्नर्स र काइनेस्थेटिक लर्नर्स। अब भिजुअल लर्नर्स भनेको के होला त? है हेर्नुहोस् है, भिजुअल लर्नर्सले हेरेर मात्रै सिक्छन्, हेरेर मात्रै सिक्छन् रे उहाँहरूले होइन, आँखाले हेरेर सिक्छन्। जस्तै हामीले लाँदा के लान्छौँ त? चार्ट पेपरहरू लानु पर्यो होइन, रेखाचित्रहरू हामीले राख्नु पर्यो, कुनै चित्रहरू हामीले त्यो पावर पोइन्टमा या त्यो स्लाइडहरूमा राख्नुपर्ने हुन्छ। त्यति मात्र नभएर हामीले भिडियो पनि राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब हाम्रो यो 15 दिन सकिसकेपछि हाम्रो के हुन्छ त? ओजेटी हुन्छ हजुरहरूको है। हजुरहरूले पनि प्रस्तुति गर्नुपर्ने हुन्छ, तर हजुरहरूको प्रस्तुति ओन्ली 15 मिनट हुन्छ है। यो चाहिँ हाम्रो कार्यक्रमको कन्डिसन हेरेर हामीले भिडियोहरू, चित्रहरू राख्नुपर्ने हुन्छ। जस्तै एकदमै लामो कार्यक्रम भयो भने जस्तै 2 घन्टा 3 घन्टा हुनसक्छ होइन, या दिनभरि हुनसक्छ। त्यो भयो भने हामीले चाहिँ अब रेखाचित्रहरू लान सक्छौँ, भिडियोहरू लान सक्छौँ, गेम्सहरूलाई हामीले लान सक्छौँ है। त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुहुन्छ? हुनुहुन्छ है। अब यो भिजुअल लर्नर्समा आँखाले मात्र हेर्ने भएको कारणले गर्दाखेरि हामीले अर्को के पनि याद गर्नुपर्छ भने मलाई ठ्याक्क 5T को बारेमा म हजुरहरूलाई भन्छु है त। 5T भनेको सबैभन्दा फर्स्टको टी है, सबैभन्दा फर्स्टको टी हजुरले कपमा टिपोट गर्नुहोस् है, मैले यो स्लाइडमा लेखेको छुइनँ। सबैभन्दा फर्स्टको टी भनेको टप, TOP, top. Top भनेको हाम्रो सबैभन्दा माथिको पार्ट भयो है। कहिलेकाहीँ हामी सुतेर उठ्दाखेरि के हुन्छ त, हाम्रो कपालहरू नमिल्न सक्छ होइन। कहिलेकाहीँ हामी के हुन्छ त, ट्रेनिङमा जाँदै गर्दाखेरि स्कुटर लिएर जानुपर्ने हुन्छ, हेलमेटले हाम्रो कपालहरू उड्न सक्छ होइन। त्यो कुरालाई पनि हामी एउटा ट्रेनर, एज अ ट्रेनर भइसकेपछि हामीले याद गर्नुपर्छ, मिरर हेर्नुपर्छ, ओ मेरो कपाल मिलेको छ कि छैन, मेरो कहीँ टोपीले अब कपाल बिग्रेको छ कि होइन, त्यो कुरालाई चाहिँ याद गरेर जानुपर्ने हुन्छ। फर्स्ट नम्बरको टी, टप है। अब सेकेन्ड नम्बरको टिट, TEETH, tit, दाँतलाई पनि याद गर्नुपर्ने रहेछ। हाम्रो एउटा ट्रेनर भइसकेपछि के होला है, यस्तो अचम्म होला, अचम्म भइरहला हजुरहरूलाई। अब खाएर त जानु पर्यो नि, भोको भोकै त हामी बोल्न सक्दैनौँ होइन। खाएर गइसक्यो के हुन्छ त, कहिले काहीँ ढाडमा अर्किन सक्छ, खाना खाएर जाँदाखेरि साग अर्किन सक्छ होइन, अर्को कुनै खाने चिजहरू पनि अर्किन सक्छ। त्यो कसले देख्छ त? सबैभन्दा पहिला भिजुअल लर्नर्सले देख्छ, जसले आँखाले हेर्छ है, उहाँहरूले एकदमै चाँडै याद गर्नुहुन्छ त्यो कुरालाई। अनि हामी त लेडिजहरू त एकदमै राम्रै बन्नुपर्छ होइन त, लिपस्टिक लाउनुपर्छ हामीलाई। त्यो लिपस्टिक लाउँदाखेरि के हुन्छ त, कहिलेकाहीँ दाँतमा लाग्न सक्छ नि होइन। ओहो यो ट्रेनरलाई त लिपस्टिक पनि लाउन आउँदैन रहेछ, हेर त दाँत त रातै रहेछ भन्ने पनि हुनसक्छ होइन। त्यो कुरालाई पनि हामीले याद गर्नुपर्छ है त। अनि अर्को भनेको टो। टो भनेको के रहेछ त, हाम्रो खुट्टामा पनि हेर्न सक्छ। कहिलेकाहीँ के हुन्छ भने जेन्ट्सहरू हजुरले याद गर्नुभयो होला, कतिले याद गर्नुभएको होला हजुरहरूले, जस्तै अब सुट प्यान्ट लगाएको हुन्छ होइन, तर जुत्ता चाहिँ के लगाएको हामीले देख्छौँ त, स्पोर्ट्स सुज। त्यो सुटमा सुट भयो त पक्कै पनि भएन होइन। त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ त्यो मोजा पनि प्वाल परेको हुनसक्छ होइन, त्यो कुरालाई पनि हामी ध्यान दिनुपर्ने हुन्छ, कस्तो मोजा हो त, कसरी हामीले लगाइरहेका छौँ त होइन, हामीले टाइम टु टाइम चेक गर्नुपर्ने हुन्छ है। त्यस पछाडि टो भयो, टो पछि टाई, टाईलाई पनि याद गर्नु पर्दो रहेछ। हेर्नुहोस् त, टाईलाई पनि याद गर्नुपर्ने हुन्छ। अन्त बलवान ओके, टाईलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै चेक सर्ट लाउँदाखेरि जेन्ट्सलाई है त, जेन्ट्स या लेडिज, चेक सर्ट लाउँदाखेरि के त टाई प्लेन हुनुपर्छ। चेक सर्ट लाउँदाखेरि टाई प्लेन हुनुपर्छ। प्लेन सर्ट लाउँदाखेरि टाई चेक भए पनि हुन्छ हैन। अनि बेल्ट पनि कलर मिल्दो खालको हैन, त्यो ब्ल्याक छ भने ब्ल्याक हैन, पाइन्ट कस्तो हो त त्यो अनुसार चाहिँ लगाउनु पर्ने हुन्छ है।
लाउने
अनि सुज पनि त्यही अनुसारको हामीले लगाएर गयो भने एकदमै स्मार्ट देखिन्छ।
बेल्ट अनुसारको लाउनु पर्यो।
अब त्यसपछि नम्बर 5 नम्बरमा के छ? ट्रङ्क, TRUNK, trunk. Whole body हेर्नु पनि हुन्छ उहाँहरूले, माथिदेखि तल। हजुरले याद गर्नुभएको होला नि, कतिको मान्छेहरू त्यस्तो हुन्छ नि होइन, गफ गर्दै गर्दा उहाँहरूको आँखा कहाँ हुन्छ त, माथिदेखि तल हेरिरहेको हुन्छ। कति प्राय मान्छेहरू त्यस्ता हुन्छन् होइन। मैले 5 भने
म्याम एक त्यो यो स्लाइड चाहिँ आउँछ नि म्याम, यो उसको हाम्रो।
स्लाइड आउँछ आउँछ आउँछ, तर मैले यो 5वटा चाहिँ लेखेको थिएँ है।
यो चाहिँ हुँदैन।
फेरि नम्बर 1मा म फेरि रिपिट गरिदिन्छु है। नम्बर 1मा टप, TOP top है। नम्बर 2मा टिट, TEETS tit है। नम्बर 3मा टो, TOE to है। नम्बर 4मा टाई, TIE tie. त्यसै गरी नम्बर 5मा छ ट्रङ्क, TRUNK trunk. यसमा क्लियर हुनु भयो 5 र पोइन्टमा है।
Yes ma'am.
Okay, thank you very much. ल अर्कोमा जान्छु ल म। यति क्लियर हुनुभयो है। ल हेर्नुहोस् त, अब हस्तलेखन पनि राम्रो हुन्छ अरे। जो चाहिँ भिजुअल लर्नर्स हुनुहुन्छ होइन, उहाँहरूको हस्तलेखन पनि एकदमै, ह्यान्डराइटिङ पनि एकदमै राम्रो हुन्छ। अब हजुरले कसरी याद गर्नु पर्यो भने हजुरको अब सहभागीहरूले लेखिरहेको पनि हुनसक्छ होइन, उहाँले टिपिराख्नु भएको हुन्छ, त्यो उहाँको ह्यान्डराइटिङ कस्तो छ त त्यसबाट पनि थाहा हुन्छ है। अनि अर्को छ, पढ्न एकदमै मन गर्छन् र उहाँहरूको प्रोनाउन्सिएसन पनि एकदमै राम्रो हुन्छ, स्पेलर एकदमै राम्रो हुन्छ, गजबको हुन्छ है। त्यस्तै गरी अब नेक्स्टमा छ अरूको अनुहार होइन, अरूको अनुहार सम्झन्छन् रे। जस्तै यहाँनिर मैले कसलाई देखेको छु भने नि एसपी भट्टराई सर, हजुरलाई एउटा संस्थाले ल हजुरले अब प्रेजेन्टेसन को लागि रेडी हुनुपर्छ, 2-3 दिनपछि मेरो यहाँ फाइनेन्स कम्पनीमा आउनुहोस् र हजुरले चाहिँ प्रेजेन्टेसन दिनुपर्छ है भन्दै गर्दाखेरि हजुरले प्रेजेन्टेसन गर्दाखेरि भिजुअल लर्नर्सले के गर्नुहुन्छ थाहा छ सर? हजुरको फेस चाहिँ याद गर्छन् तर हजुरको नाम चाहिँ बिर्सनुहुन्छ, किनभने आँखाले देखेको हो नि त होइन। फेस चाहिँ गजबले मजाले याद गर्छन् तर नाम चाहिँ बिर्सिनुहुन्छ उहाँहरूले है। यो भयो भिजुअल लर्नर्स। अनि उहाँहरूले कुरा गर्दाखेरि है, हामीसँग कुरा गर्दाखेरि पार्टिसिपेन्ट्सहरूले, सहभागीहरूले I to I contact गर्नुहुन्छ, I to I conversation गर्नुहुन्छ है, किनभने भिजुअल लर्नर्स भयो, आँखाले हेर्ने भयो नि त है। अब नेक्स्टमा छ नम्बर 2मा हेर्नुहोस् त, नम्बर 2मा सावधानीपूर्वक काम पनि गर्छन् रे, एकदमै एक्टिभ भएर काम गर्छन्, काम बिगार्न चाहँदैनन् उहाँहरूले, एकदमै मजाले एक्टिभ पार्टिसिपेन्ट उहाँहरू हुनुहुन्छ है। अब नेक्स्टमा 2 नम्बरमा अडिटरी लर्नर्स। अब कस्तो खालको हुनुहुन्छ त उहाँहरू? कानले सुन्ने गर्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् त, अडिटरी लर्नर्सले सुनेर वा लिट्रेचरबाट या मैले अघि पनि भने है लेक्चरबाट चाहिँ उहाँहरूले धेरैभन्दा धेरै कुराहरू सुन्ने गर्नुहुन्छ, चाँडै टिप्ने गर्नुहुन्छ कानबाट है। अब अर्को छ सङ्गीतको आनन्द लिन्छन् रे। अब यो हामीले प्रस्तुति गर्दै गर्दाखेरि कहिलेकाहीँ हामीले के पनि गर्नुपर्छ भने सङ्गीत पनि लानुपर्ने हुन्छ, गीतहरू पनि, या हजुरले ट्रेनिङहरूमा हजुरले थाहा पाउनु भएको होला या हजुरले पार्टिसिपेट पनि हुनुभएको होला, कहिलेकाहीँ डान्सहरू पनि राख्नु भएको हुन्छ होइन, या मेडिटेसन पनि राख्नु भएको हुन्छ होइन। त्यो मेडिटेसनको त्यो म्युजिकहरू सुन्दा पनि उहाँहरूले एकदमै आनन्द प्राप्त गर्नुहुन्छ अरे क्या होइन। त्यस्तो खालको अडिटरी लर्नर्सहरू हुनुहुन्छ है। अब अर्को छ, हेर्नुहोस् त, अर्को नेक्स्टमा के छ भने आफैसँग ठुलो स्वरमा र अरूसँग कुरा गर्न पनि रुचाउँछन् होइन। सेल्फ टक गर्न एकदमै रमाइलो मान्नुहुन्छ उहाँहरू, आफैले आफैसँग कुरा गर्न चाहिँ चाहनुहुन्छ र अरूसँग पनि कुरा गर्न एकदमै रुचाउँछन्, एकदमै धेरै गफाडी पनि हुनुहुन्छ र एकदमै धेरै लिसनर पनि हुनुहुन्छ, धेरैभन्दा धेरै सुन्ने पनि उहाँहरूले गर्नुहुन्छ है। अब पढ्न मन गर्छन्, पढ्न मन गर्छन् उहाँहरूले। त्यस्तै गरी हरेक कुराहरूलाई चाहिँ याद गर्छन्। अब हामीले कहिलेकाहीँ प्रस्तुति गर्दा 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 पनि गर्दा गर्दै पनि के हुन्छ भने कहिलेकाहीँ अब ग्रामेटिकल मिस्टेक हुनसक्छ होइन, हिज्जेहरू मिस्टेक हुनसक्छ। त्यो मिस्टेक भएको उहाँले चाँडै टिप्नुहुन्छ, ओहो यो ट्रेनरले त शब्द भण्डार पनि रहन्छ उहाँको त होइन, उहाँको शब्द चयन पनि राम्रो छैन रहेछ, उहाँको उच्चारण पनि यस्तो पो रहेछ भन्ने खालको उहाँले तुरन्त तुरन्त क्याच गर्नुहुन्छ क्या होइन। यदि हामीले राम्रो गऱ्यो भने ओहो यो प्रणिसा शाक्य म्यामको शब्द भण्डार कति राम्रो, कस्तो गजबको प्रेजेन्टेसन गर्नुभएको, उहाँको हिज्जे पनि कस्तो राम्रो, हाम्रो खिमेन्द्र बुढाथोकी सरको व्याकरण कस्तो राम्रो भनेर उहाँहरूले त्यसरी तारिफ गर्नुहुन्छ है। एउटा एउटा सुनेर चाहिँ उहाँहरूले याद गर्नुहुन्छ। यो भयो हाम्रो के हो त अडिटरी लर्नर्स। अब अनि मौखिक कुराकानी गर्न एकदमै अब्बल हुन्छन्, एकदमै धेरैभन्दा धेरै कुराकानी गर्न मन लाग्ने कि उहाँहरूलाई है, एकदम कुरा गर्न चाहिँ माहिर हुन्छन् है। उहाँ आफूले पनि कुरा गर्नुहुन्छ र अरूको पनि सुन्नुहुन्छ है। यो भयो अडिटरी लर्नर्स। अब काइनेसेटिक लर्नर्स भनेको के होला त? हेर्नुहोस् त, काइनेसेटिक लर्नर्सले छोएर अनि त्यसपछि कामहरू गर्न सिक्छन्। छुनै पर्ने हुन्छ कि उहाँहरूलाई, कुनै पनि सामानहरू टच गर्नै पर्ने हुन्छ। जबसम्म टच गर्नुहुन्न त्योसम्म चाहिँ उहाँहरूलाई होइन यो के होला कस्तो उत्सुकता जागिरहेको छ कि उहाँहरूको मनमा चाहिँ जिज्ञासाहरू भइरहन्छ, यो छुन पाए पनि हुन्छ, के होला यो भनेर चाहिँ उनीहरूको मनमा जिज्ञासाहरू भइरहन्छ है। त्यस्तै गरी छोएर कुरा गर्ने बानी पनि हुन्छन् रे। हजुरको साथीहरू पनि हुनुहुन्छ होला होइन, कोही कोही साथीहरू नछोइको त चित्तै नबुझ्ने साथी, मेरो पनि साथीहरू छन् है, छुनै पर्ने के, टच गर्नै पर्ने खालको है। अझ टच मात्र गरेर हुन्छ त अलिकति प्याट्ट पनि कुट्नुहुन्छ क्या। हजुरको छ कि छैन त त्यस्ता खालका साथीहरू है, प्याट्ट कुरेर भए पनि उहाँहरूलाई त्यो गफ गर्न मन लाग्ने क्या है, त्यस्तो गर्नुहुन्छ काइनेस्थेटिक लर्नर्सले। अब अर्को छ, हेर्नुहोस् त, पढाइलाई त्यति प्राथमिकता दिँदैन र खराब स्पेलर हुनुहुन्छ। किन प्राथमिकता दिँदैन त उहाँहरू? उहाँहरू लास्ट बेन्चमा बस्नुहुन्छ। जो चाहिँ काइनेस्थेटिक लर्नर्सहरू हुनुहुन्छ उहाँहरू लास्ट बेन्चमा बस्नुहुन्छ। हजुरको पनि विद्यार्थीहरू पनि याद गर्नुभयो होला, कति बच्चाहरू अगाडि बस्न मान्दैनन् होइन, लास्ट बेन्चमा बस्नुहुन्छ होइन। किन होला त? किनभने उहाँलाई एकदमै धेरै चकचक गर्ने बानी हुन्छ कि, घरिघरि उठ्ने फेरि बस्ने फेरि उठ्ने फेरि बस्ने, के कुराहरू सोधौँ कि होइन, त्यस्तो खालको उनीहरूको मनमा चाहिँ कौतूहलता जागिरहन्छ क्या, के कुरा सोधौँ कि, के कुरा भनौँ कि, कसैलाई छौँ कि होइन, कसैलाई डिस्टर्ब गरौँ कि भन्ने खालको उहाँहरूको मनमा त्यो जिज्ञासाहरू भइरहेको हुन्छ एउटा काइनेस्थेटिक लर्नर्समा है। अब त्यस्तै गरी नयाँ नयाँ कुराको प्रयास गर्छन्। केही नयाँ कुरा छ भने अब जस्तो त अब उहाँहरूलाई त के गर्नुपर्छ त, टच गर्न मन लाग्छ नि त होइन, छुन मन लाग्छ नि हरेक कुरामा, त्यही भएर नयाँ नयाँ कुराको प्रयास गर्न चाहिँ एकदमै मन लाग्छ उहाँहरूलाई है। अब यति भन्दै गर्दाखेरि यतिसम्म केही कन्फ्युजन छ सर म्यामहरू? केही छ यहाँसम्म? यहाँसम्म क्लियर हुनुहुन्छ? एकचोटि ल, एकचोटि थम्स अप गर्नुहोस् या यसरी हात हलाइदिनुहोस्, जे गर्दा पनि हुन्छ। क्लियर हुनुहुन्छ है?
एकदमै क्लियर म्याम, यो त अलमोस्ट क्लासकै लर्नर्सहरूसँगै रिलेटेड टाइपको भएर अलमोस्ट क्लियर छ।
Okay, thank you very much. ल अर्कोतिर जाउँ त है। अब हामीले त्यसो भए हाम्रा सहभागीहरू कुन कुन लर्नर्सका हुनुहुन्छ र हामीले कुन कुन विधिबाट हामीले लर्निङ स्टाइल्सहरू गर्न सक्छौँ त भन्ने कुराहरूमा हामी अब जान्छौँ है। Okay, first of all visual learners. हेर्नुहोस् त, सबैभन्दा महत्त्वपूर्ण कुराहरूमा हाइलाइट गर्न लगाउनुपर्छ उहाँहरूलाई। उहाँहरूले त कपीमा टिपोट गर्नुहुन्छ होइन, भिजुअल लर्नर्सले हेरेर सबै कुराहरू टिप्नुहुन्छ नि त। त्यो टिपिसकेपछि यो इम्पोर्टेन्ट छ भनेर हामीले भन्दै गऱ्यौँ भने उहाँहरूले के गर्नुहुन्छ त, त्यो कुरामा हाइलाइट पनि गर्नुहुन्छ है। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि भिडियोको पनि प्रयोग गर्ने, उहाँहरूको लागि मात्र नभएर यो तिनैवटा भिजुअल लर्नर्स, अडिटरी लर्नर्स र काइनेस्थेटिक लर्नर्सलाई पनि तिनैजनालाई हुने गरिकन हामीले भिडियोलाई पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस्तै गरी सामग्रीसँग जोडिने हैन दृश्य कथाको सृजना गर्ने रे। फर इक्जाम्पल मैले यहाँ कसलाई देखेँ भने धनञ्जय भट्टराई सर है। हाम्रो माइन्डमा कति धेरै फोहोर कुराहरू हुन्छ नि, कति धेरै फोहोर कुराहरू भनेको त के त नेगेटिभ कुराहरू हुन्छ नि। जसरी हामीले हैन हाम्रो घरमा भएका फोहोर चिजहरू समय समयमा फाल्छौँ नि, डस्टबिनमा राखेर समय समयमा हामीले फाल्छौँ हैन, त्यसै गरेर हामीले पनि हामीमा भएका खराब कुराहरू या नेगेटिभ कुराहरूलाई चाहिँ समय समय फाल्नुपर्छ भन्दै गर्दा हजुरको माइन्डमा ऊ इमेजिनेसन आयो कि आएन त? पक्कै पनि आयो। कथाले के गर्छ त? इमेजिनेसन क्रिएट गर्छ नि, होइन त सर म्यामहरू? त्यही भएर हामीले हरेक हरेक प्रस्तुतिहरूमा चाहिँ हामीले कथा या प्रसङ्गहरू पनि हामीले जोड्न सक्छौँ। अब हाम्रो माइन्डलाई हामीले कसरी सफा गर्ने हो त? विभिन्न व्यक्तित्वहरूको या ठुला ठुला व्यक्तिहरूको बुकहरू पढ्न सक्छौँ, बायोग्राफीहरू पढ्न सक्छौँ होइन, या धेरैभन्दा धेरै अध्ययन गर्न सक्छौँ। त्यो मात्र नभइकन हामीले डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरूमा पार्टिसिपेट हुन सक्छौँ होइन। यसरी हामी जसरी हामी अहिले बसिरहेका छौँ नि, भर्चुअल माध्यमबाट हामी ट्रेनिङमा बसिरहेका छौँ भनेपछि यस्तै खालको ट्रेनिङहरूमा पनि इन्भल्भ गराउन हुन सक्छौँ या गराउन सक्छौँ होइन। त्यस्तो गर्दै गर्दाखेरि धेरै कुरामा चाहिँ उहाँहरूले के गर्नुहुन्छ त, इमेजिनेसन क्रिएट गर्न सक्नुहुन्छ है। अब नेक्स्टमा छ, हेर्नुहोस् त, फोटोग्राफ पनि राख्न सक्छौँ। त्यति मात्र नभइकन हामीले रेखाचित्रहरू, चित्रहरू पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ हाम्रो स्लाइडहरूमा है। त्यो उहाँहरूले त्यो हेरेर पनि के हुन्छ त, धेरैभन्दा धेरै लर्न गर्नुहुन्छ, उहाँहरूले सिक्नुहुन्छ। अब अडिटरी लर्नर्स, सामूहिक छलफलमा भाग लिन लगाउने। अब जब हामी खिमेन्द्र बुढाथोकी सर प्रस्तुति गर्न जाँदाखेरि के हुन्छ त, त्यहाँ भएका सहभागीहरूलाई पनि हामीले समूहमा विभाजन गर्न सक्छौँ होइन, अनि छलफल गर्न लगाउन सक्छौँ होइन, त्यो हामीले गर्नुपर्छ है।
हजुर।
अनि अडियो भिजुअललाई हामीले प्रयोग गर्ने गर्छौँ। त्यति मात्र नभएर समूह गतिविधिहरू गर्ने, समूह बनाएर केही एक्टिभिटिजहरू हामीले लगाउन सक्छौँ, गराउन सक्छौँ होइन। अनि अध्ययन समूहमा संलग्न गराउने, अनि त्यसै गरी ठुलो स्वरमा पढ्न पनि लगाउनु पर्छ अरे हैन। जो सहभागी या अडिटरी लर्नर्स भनेर हामीले चिनिन्छौँ नि, त्यतिखेर हामीले त्यो सहभागीलाई यो एकचोटि पढ्नुहोस् त भनेर त्यो पनि हामीले गर्न सक्छौँ है। एउटा ठुलो स्वरले पढ्न लगाउन पनि सक्छौँ। त्यति मात्र नभएर शान्त वातावरणमा पनि बस्न मन पराउने हुनुहुन्छ उहाँहरू। किन हो त? किनभने उहाँहरूले त मजाले सुन्नुहुन्छ। त्यहाँ यदि त्यो हलमा एकदमै हल्ला भएको खण्डमा के उहाँहरूले राम्रोसँग सुन्न सक्नुहुन्छ त? हुन्न नि होइन। त्यही भएर उहाँहरूलाई कस्तो खालको वातावरण मन पर्दो रहेछ? एकदमै साइलेन्ट है, एकदमै शान्त वातावरण उहाँहरूलाई एकदमै मनपर्छ अरे, किनभने उहाँहरूले त कालले सुन्नुहुन्छ नि त होइन। ओके, अब यो भन्दै गर्दाखेरि अर्को नेक्स्टमा छ काइनेस्थेटिक लर्नर्स। अब काइनेस्थेटिक लर्नर्सलाई हामीले कुन कुन विधिहरू अपनाउन सक्छौँ, जस्तै खेलकुद भयो होइन, र शारीरिक गतिविधिमा पनि हामीले संलग्न गराउन सक्छौँ। पक्कै पनि हामीले अघि पनि भने मैले प्रेजेन्टेसनहरू दिँदै गर्दाखेरि लामो समयसम्म दिँदै गर्दाखेरि हामीले कुनै गेम्सहरूलाई लानुपर्ने हुन्छ, शारीरिक बडीको एक्टिभिटिजहरू गराउनु पर्ने हुन्छ। जस्तै मैले पनि यहाँनिर मेरो बडी मुभमेन्ट गरिरहेको छु, अघि नै अन्ता भल म्यामले पनि भनिरहनु भएको थियो नि होइन, हजुरको ह्यान्ड मुभमेन्ट भएन होइन, एक्सप्रेसन भएन भनेर भनिराख्नु भएको थियो हो। त्यसैले हामीले यो बडी मुभमेन्ट पनि गर्नुपर्ने हुन्छ। भन्दै गर्दा अब मलाई एउटा कुरा याद आयो, सबैले आफ्नो आफ्नो क्यामेरा अन गर्नुहोस् त ल। मनिषा कार्की म्याम, अनि त्यस्तै गरी बुद्ध गौतम सर, क्यामेरालाई अन गर्नुहोस्। हामी अहिले 17 पार्टिसिपेन्ट्स हामी यहाँ छौँ है। एकदमै एक्टिभ हुनुपर्छ है त, एकदमै मजाले बस्नुहोस्। खै त ढाडसिता, अघि नै भनेको ब्याकबोन हामी स्ट्रेट गर्नुपर्छ भनेर, खै त, खै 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 सर म्यामहरू। ल अब मलाई फलो गर्नु होला है सबैले। सबैभन्दा पहिला हजुरहरूलाई क्ल्याप गर्न आउँछ? क्ल्याप गर्न आउँछ? सबैलाई आउँछ है? आउँछ है। आज हामीले क्ल्याप पनि डिफ्रेन्ट टाइप्स अफ क्ल्याप छ नि त होइन, एउटा त्यो मध्ये चाहिँ एउटा क्ल्याप हामी सिक्छौँ है त। पक्कै पनि हजुरहरू मोन्टेसरी यहाँनिर मोन्टेसरीबाट आउनुभएको छ, हजुरलाई थाहा पनि छ होला, थाहा पाए पनि फेरि आज मजाले गर्छौँ है। बटरफ्लाई क्ल्याप गर्छौँ, बटरफ्लाई क्ल्याप है। सबैभन्दा पहिला हामी 2 टाइम्स क्ल्याप गरेर 2 टाइम्स हामीले हाम्रो यो सोल्डरलाई मुभ गर्छौँ है। सबैले फलो गर्नुहोस्। रेडी 1 2 3 भन्छु अनि गर्नुहोस् है। रेडी 1 2 3, 1 2 3 4 सबैले खोइ 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। यो भनेको के होला? के हो यो? Butterfly clap. अनि यो केमा पर्छ त? केमा पर्छ?
एक्सर्साइज पनि भयो म्याम।
एक्सर्साइज पनि भयो। अनि यो केमा पर्छ भन्नुहोस् त?
काइनेटिक।
Kinesthetic learners. Kinesthetic लर्नर्समा त कसरी सिक्छ भनेपछि नि हामीले बडी मुभमेन्ट हो, बडी मुभमेन्ट हो नि त। मजाले हामीले भिजुअल क्लासमा, यो त हाम्रो भिजुअल हो होइन, हामीले भर्चुअलमा हामीले काम क्लास गरिरहेका छौँ भनेपछि भर्चुअल क्लासमा पनि के त हामीले काइनेस्थेटिक लर्नर्सलाई हुने खालको बडी एक्सर्साइज पनि हामीले गर्न मिल्छ। क्लियर हुनुभयो है? ल, रमाइलो भइरहेको छ सर म्यामहरू कि निन्द्रा लाग्यो? निन्द्रा त लागेको छैन नि है? ओके, ल अब हामीले बडी एक्टिभिटिज पनि गऱ्यौँ है। त्यस्तै गरी धेरैभन्दा धेरै अभ्यास गराउनुपर्छ उहाँहरूलाई है। एकदमै धेरै अभ्यास गर्न रुचाउने खालको काइनेस्थेटिक लर्नर्सहरू हुनुहुन्छ। अनि पढ्दा एकै ठाउँमा बसेर भन्दा पनि यताउता घुमेर पढ्न लगाउनुपर्छ उहाँहरूलाई। एकचोटि आउनुहोस् त, बाहिर निस्किनुहोस् त, हजुरको सिटबाट बाहिर निस्किनुहोस् त, एकचोटि पढ्नुहोस् त, त्यहाँ के लेखेको छ भनेर हामीले त्यो पनि गर्न सक्छौँ है त। र एज अ ट्रेनर भइसकेपछि हामीले त्यो काम पनि उहाँहरूलाई गराउन सक्छौँ। त्यति मात्र नभएर है फ्ल्यास कार्डहरूको पनि हामीले प्रयोग गर्नुपर्छ, जसले गर्दाखेरि काइनेस्थेटिक लर्नर्सलाई पनि भयो होइन, अनि भिजुअल लर्नर्सलाई पनि भयो, हो कि त सर म्यामहरू? पक्कै पनि। अब मैले यहाँनिर अर्को पनि स्लाइडमा के छ भने हेर्नुहोस् त, भिजुअल लर्नर्सले see to learn only 29% मात्र उहाँहरूले के त हेरेर जान्नुहुन्छ, 29% है। त्यस्तै गरी अर्को अडिटरी लर्नर्सले here to learn, हेरेर उहाँहरूले कति सिक्नुहुन्छ त, कति पर्सेन्टेज सिक्नुहुँदो रहेछ? 34% है। त्यस्तै गरी अर्को काइनेस्थेटिक लर्नर्सले move and do to learn भनेको छ 37%। यो सबै गरेर कति पर्सेन्टेज हुन्छ त? 100%। हामीले प्रस्तुति गर्दै गर्दा पनि है, ट्रेनर भइसकेर प्रशिक्षकको रूपमा हामीले कार्यक्रम गर्दै गर्न जाँदाखेरि 100%को हामीले स्लाइड लिएर जानुपर्ने हुन्छ, जुन चाहिँ भिजुअल लर्नरलाई पनि होस्, अडिटरी लर्नर्सलाई पनि होस्, अनि काइनेस्थेटिक लर्नर्सलाई पनि होस् है। अब उहाँलाई त हजुरले चिन्नै भएको होला पक्कै पनि है, मलाई नचिने पनि उहाँलाई चाहिँ चिन्नु भएको होला। बेन्जामिन फ्रेङ्कलिन है। बेन्जामिन फ्रेङ्कलिनले के भन्नुभएको छ हेर्नुहोस् त, उहाँले के भन्नुभएको छ? भन्छ बिर्सिन्छ, जब भन्छौँ त्यसपछि बिर्सिन्छ है, पढाउँछ सम्झन्छ, त्यसपछि जब समावेश गर्छ, जब चाहिँ एक्टिभिटिजमा इन्भल्भ हुन्छ त्यतिखेर चाहिँ सिक्छ अरे। त्यस्तै गरी मैले अर्को पनि ल्याएको छु, हेर्नुहोस् यहाँ के को होला त यो, कन्फ्युसियम है, उहाँले पनि त्यस्तै कुराहरू गर्नुभएको छ है। सुन्छ बिर्सिन्छ, एक हप्तापछि बिर्सिन्छ, 2-3 दिनपछि बिर्सिनुहुन्छ है। अघि कसले भन्नुभएको थियो नि, को म्यामले भन्नुभएको थियो नि, हिजोको कुरा मैले बिर्सेँ भन्नुभएको थियो, को म्यामले हो? ठ्याक्क मलाई थाहा भएन, याद भएन। अनि हेर्छ सम्झन्छ है, त्यसै गरी गर्छ अनि सिक्छ है, भन्छ सुन्छ बिर्सन्छ होइन, पढाउँछ हेर्छ सम्झन्छ है, समावेश गर्छ सिक्नुहुन्छ है। यति सबै भइसकेपछि इरेन ग्रुबेलले पनि के भन्नुभएको छ भने नि सर म्यामहरू, जब तिमी धेरै यान्त्रिक हुन्छौ सहभागीहरूले तिम्रो बाजा बजाउँछन् रे। जब हामीले यी सबै कुराहरू भिजुअल लर्नर्सलाई, अडिटरी लर्नर्सलाई, काइनेस्थेटिक लर्नर्सलाई हुने गरिकन हामीले प्रेजेन्टेसन गऱ्यौँ या प्रस्तुति गऱ्यौँ, कार्यक्रम चलायौँ भने सबैले के गर्नुहुन्छ त हाम्रो लागि ताली बजाउनुहुन्छ है त। हजुरलाई पनि एउटा ताली नै बजाउँ है त, मजाले बसिरहनु भएको छ। ल, thank you very much है, हजुरहरू मजाले एकदमै एक्टिभ भएर बस्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद।
हजुरलाई कुनै पनि जिज्ञासा भएमा या कुनै पनि इन्डिभिजुअल हजुरको कुनै क्वेसन्सहरू भएमा हजुरले मेरो फोन नम्बर टिप्न सक्नुहुन्छ, 9841584115 है। त्यस्तै गरी इमेल एड्रेस पनि मैले यहाँ राखेको छु। त्यस्तै गरी मेरो युट्युब च्यानल पनि छ, एमआरएस रिना शाक्य भनेर आज मजाले खोज्नु होला, त्यसपछि सब्सक्राइब गर्नु होला, वाच गर्नु होला, लाइक गर्नु होला, यो त भन्नै परेन मैले है। त्यस्तै गरी हजुरहरू फेसबुकमा पनि जोड्न सक्नुहुन्छ, मेरो REENA Reena Shakya छ है। पक्कै पनि हजुरहरूले यो टिप्नुभयो होला जस्तो मलाई लागेको छ। अब जब हामीले हैन यो तिनटै कुरालाई मजा आयो कि आएन, सबैभन्दा पहिला मैले यो नै सोध्नु पर्यो हजुरहरूलाई, रमाइलो भयो आज? रमाइलो भयो है। अब यति भन्दै गर्दाखेरि अर्को एउटा पनि रमाइलो गरौँ न है, सबैभन्दा अब यो रमाइलो गरौँ, अनि त्यस पछाडि के कुराहरू म सेयर गर्छु फेरि। ल हजुरले यहाँ तल रियाक्सन, यहाँ रियाक्ट भन्ने बटन त हजुरले देख्नुभयो होला हजुरको स्क्रिनमा। हामीले यो कुरा पनि जान्नुपर्छ, देख्नुभयो? तल हेर्नुहोस् त, तल पार्टिसिपेन्टको सँगै रियाक्ट छ नि सर म्यामहरू, देख्नुभयो है? पक्नुहोस् पक्नुहोस्, केही पनि नगर्नुहोस् अहिलेलाई, पक्नु, केही नगर्नुहोस् त, के पनि नगर्नुहोस्, पक्नु। रियाक्ट बटन त देख्नुभयो। अब हामी के गर्छौँ भने नि सर म्यामहरू, रियाक्ट बटनमा गएर नि हजुरहरूले लभ साइन राख्नु होला। अन्त बल म्यामले हाम्रो फोटो खिच्नुहुन्छ र ग्रुपमा राख्नुहुन्छ है त। रेडी 1 2 3 भन्छु अनि हजुरले राख्नुहोस्। पक्नुहोस्, नराख्नुहोस्, पक्नु पक्नु, नउराउनु, पक्नु है पूर्णिसा म्याम नउराउनु। Okay, ready 1 2 3 go. Love sign खै, लभ साइन? ल धेरै धेरै धन्यवाद हजुरहरूलाई। अब हामी पक्कै पनि हामीले अब के के कुराहरू लान्छौँ भन्ने कुरा त पक्कै थाहा पाउनु भइसक्यो होइन। यो तिनैवटा कुराहरू इन्क्लुड गर्दै हामीले स्लाइडहरू बनायौँ भने मजाले हामीले दिने कुराहरू हाम्रो सहभागीहरूले लिनेछन् है, उहाँहरूले धेरैभन्दा धेरै कुराहरू सिक्नेछन्, जान्नेछन् है। अनि हामीलाई पनि एकदम हाम्रो मन पनि के हुन्छ त, एकदमै आनन्द हुन्छ नि होइन। हामीले दिन खोजेका कुराहरू हाम्रो सहभागीले लिनुभयो भने आनन्द आउँछ कि आउँदैन त? पक्कै पनि आउँछ होइन। धेरै कुराहरू सिकिसकेपछि पक्कै पनि आनन्द आउँछ हामीलाई। यति भन्दै हजुरहरू मजाले बस्नुभयो, यतिन्जेलसम्म यो समयसम्म हजुरले मलाई एकदमै मजाले सुन्नुभयो, हेर्नुभयो होइन, अनि काइनेस्थेटिक एक्टिभिटिजहरू पनि गर्नुभयो। एकदमै धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। र म फिडब्याक राख्नको लागि केही कुराहरू हजुरले पनि सेयर गर्नुहोला मेरो लागि भन्दै मैले यहाँनिर शारदा अधिकारी म्याम, ल केही कुराहरू राखिदिनु होला, कस्तो लाग्यो त आजको? के छ जिज्ञासा छ?
कस्तो भयो म्याम, एकदम राम्रो गर्नुभयो, खुसी लाग्यो,
के छ जिज्ञासा?
राम्रो छ एकदमै।
राम्रो छ। Okay, thank you very much.
हजुर।
त्यस्तै एक दुईजनाको मात्र लिन्छु है त, कोही हुनुहुन्छ यसो ह्यान्ड रेज गरेर बोल्नुहोस्। आज त बोल्नुपर्छ नि, हामी त बोल्नलाई आएको हो नि त। एक दुईजना, अनि त्यसपछि हाम्रो मैले यहाँ नेपोलियन सर आउनुभयो, ऊ अन्त बल म्याम।
अब तारा सरको प्रस्तुति रहन्छ म्याम।
मेसेज छोड्नुहोस् म्याम।
कोही हुनुहुन्छ के केही राख्नुहुन्छ कुराहरू? पूर्णिसा म्याम हाम्रो, okay sir, okay, Dhananjay Bhattarai sir, ल हजुरलाई फ्लोर।
सबैमा नमस्ते।
नमस्कार सर।
अब हजुरले राख्नुभएको एकदम कुराहरू म पहिले गाडीमै थिएँ, सुन्दै एकदम मिठास तरिकाले मन्त्रमुग्ध भएर सुनेर आएको थिएँ। यहाँ अहिले अफिसमा आइपुगिसकेपछि ल्यापटप खोलेर चट्ट बसेको छु, मिठो लाग्यो, एकदम रमाइलो लाग्यो, साथीहरूसँग पनि एकदम रमाइलो लागेको छ। र हजुरको प्रस्तुति यति छ कि अब सिद्धियो भन्दै हुनुहुन्छ, मलाई चाहिँ अझै सिद्धिएको छैन कि जस्तो लाग्दैछ। हजुरले युट्युब भन्नुभएको छ, युट्युबमा यी कुराहरू राख्नु भएको छ होला भनेर म खोजिरहेको छु। मेरो पनि आफ्नो युट्युब छ, मैले त्यहीबाट चाहिँ जोइन गर्न खोजिरहेको छु अहिले पनि। हस् त, धन्यवाद।
हस्, thank you very much sir, एकदमै धेरै thank you. अर्को खिमेन्द्र सर हजुर पनि हो? हजुर हजुर, ओके सर,
हो, ठिक छ म्याम। म्यामको प्रस्तुति म अब कुनै खोट लाउने त कुरै छैन। अब ठिक छ, अब राम्रो छ।
धेरै धेरै